सँग मेरो कुरा भइसकेको थियो र उहाँले पार्टीमा समायोजित हुने र सक्रियतापूर्वक काम गर्ने भनेर एउटा पार्टी सदस्यहरूको उहाँसँग जोडिएका साथीहरूको लिस्ट पनि दिनुभएको थियो र आफ्नो इतिहास घटनाक्रम के हो भन्ने कुरा पनि उहाँले बताउनु भएको थियो र चाहिँ त्यही समझदारी अनुसार नै आज यो कार्यक्रमको आयोजना गरिएको हो। सबभन्दा पहिला त म कमरेड देवीकृष्ण नेउपाने, अब धेरै अनुभव पनि हासिल गर्नुभयो तपाईँले, धेरै हन्डर ठक्कर पनि खानुभयो, नेमकिपा हुँदै एमाले पनि जानुभयो क्यारे होइन, एमाले जानुभयो, जसपा हुँदै अब माओवादी केन्द्रसम्म तपाईँको यात्रा र अनुभव चाहिँ महत्त्वपूर्ण नै छ भन्ने मैले ठानेको छु। र फेरि कर्णालीको कमरेडहरूले पनि तपाईँलाई चिनिराखेको बुझिराखेको हुनाले यो समायोजन या एकता प्रवेश जे भने पनि यो कार्यक्रम चाहिँ सहज बन्न गएको पनि मैले ठानेको छु। किनभने माथिबाट मात्रै भन्दा तलको कमरेडहरू, प्रदेशको जिल्लाको कमरेडहरूले आत्मसात गरिदिएनन् भने पनि काम गर्न अप्ठ्यारो हुन्छ। तर तपाईँहरूको हकमा, खास गरी कमरेड देवीकृष्ण नेउपानेको हकमा चाहिँ त्यो समस्या भएन। प्रदेशको कमरेडहरू, केन्द्रीय समितिका कमरेडहरू, जिल्लाका कमरेडहरू चाहिँ ले पनि यसलाई सकारात्मक चाहिँ रूपमा लिएको र तपाईँको अनुभवबाट पार्टी आन्दोलनले बढीभन्दा बढी लाभ लिनुपर्छ भन्ने कुरामा पनि विमति रहेन। त्यसकारण म तपाईँहरू सबैलाई फेरि एकचोटि स्वागत पनि भन्न चाहन्छु, बधाई पनि भन्न चाहन्छु। कमरेड देवीकृष्ण नेउपानेको हकमा हामीले केन्द्रमा जिम्मेवारी दिने कुरा मैले अस्ति नै गरेँ, अहिले पनि उहाँले बताइ नै हाल्नुभयो। अब कार्यविभाजन के कसरी गर्ने भन्ने कुरा त फेरि हामी केन्द्रमा बसेरै सल्लाह गरौँला। केन्द्रीय सदस्यको पनि कार्यविभाजन के गर्ने भन्ने बारेमा तपाईँहरूलाई फेरि कहाँ कहाँ चाहिँ एडजस्ट गर्ने भन्ने कुरा पनि हामी सल्लाह गरेर तपाईँहरूलाई चाहिँ उपयुक्त हुने, तपाईँहरूको अनुभव, तपाईँहरूको क्षमता अनुसारको कामको जिम्मेवारी दिने कुरामा पनि केही समस्या हुने मैले देखेको छैन। तपाईँहरू त्यसमा निर्धक्क हुँदा हुन्छ। अहिले हामी पार्टी तपाईँहरूले देखिराख्नु भएको छ, मैले पछिल्लो पटक सरकारको नेतृत्व गर्दा सुरु गरेको सुशासन, भ्रष्टाचार विरोधी अभियान होइन, सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायका निम्ति गरेका कामहरू, आर्थिक समृद्धिका निम्ति सुरु गरेका परियोजनाहरू सबैको कारणले जनतामा एउटा सकारात्मक भाव देशभरि नै पैदा भएको छ। तपाईँहरूले यो पनि सुनिराख्नु भएको होला। म लगायत नेतृत्वको एउटा टिम नै हामी पहिला हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान भनेर झापादेखि कञ्चनपुरसम्म गयौँ र अहिले मध्य पहाडी लोकमार्ग अभियान भनेर बैतडीदेखि सोलुखुम्बुसम्म जाने कार्यक्रम चलिराखेकै छ। अहिले बर्खा भएको हुनाले केही दिन हामीले रोकेका छौँ र त्यो क्रममा के देखिएको छ भने देशैभरि एकचोटि फेरि माओवादी केन्द्रका पक्षमा जनमत बढ्दै गएको, माहौल बन्दै गएको देखिएको छ र यो माहौल र परिस्थितिमा पार्टी केन्द्रले पनि अझ राम्रोसँग जनतासँग जोडिने, मजदुर किसानसँग, महिला दलितहरूसँग, आदिवासी जनजातिसँग, युवाहरूसँग, सबै कर्मचारी बुद्धिजीवीहरूसँग पनि जोडिने भनेर चाहिँ हामीले विशेष योजना अन्तर्गत नै अभियान चलेका छन् र त्यसमा हजारौं चाहिँ विभिन्न पार्टीका नेता कार्यकर्ताहरू पार्टीमा समाहित हुने क्रम चलेको छ। मैले हुलाकी मार्गमा मात्रै 8 देखि 10 हजार मान्छे पार्टी प्रवेश गरे, त्यो रेकर्ड चाहिँ देखियो। त्यो भनेको अहिले माओवादी केन्द्रप्रति जनतामा देखा परेको सकारात्मक भावकै परिणाम हो, एउटा सकारात्मक माहौलको परिणाम हो। र त्यही क्रममा हामीले फेरि एकतामा आउन सक्ने, पार्टीमा समायोजित हुन सक्ने जति समूह, पार्टी, व्यक्ति, कार्यकर्ता सबैलाई पनि बढीभन्दा बढी एकताबद्ध गर्ने र आउने दिनमा यो पार्टीलाई देशको पहिला जसरी 64 को निर्वाचनमा एक नम्बर पार्टी बनेको थियो त्यो बच्न सकेन। अब अहिले फेरि एक नम्बर पार्टी बनाउने र देशमा जनताले खोजे जस्तो सुशासन, समृद्धि, सामाजिक न्याय दिने र समाजवादको यात्रा तय गर्ने भनेर हामी लागेका छौँ। तपाईँहरूले सुन्नुभयो होला, केही दिन अगाडि दुईटा पार्टीसँग हाम्रो एकता समायोजन पनि भयो यहीँ काठमाडौँमै, कति कति थियो त्यो, जे होस् केही दिन अगाडि तपाईँहरूले हेर्नुभयो होला मिडियामा।
12 गते।
12 गते त्यहाँ नेपाल राष्ट्रिय पार्टी भन्ने यहाँ काठमाडौँका नेवारहरूको मुख्यतः त्यो पार्टी हो, उहाँहरूसँग र अर्को नेपाल समाजवादी पार्टी गङ्गानारायण श्रेष्ठले नेतृत्व गरेको पार्टीसँग हाम्रो समायोजन र एकताको प्रक्रिया अगाडि बढ्यो र अहिले अरू पार्टीहरूसँग पनि एकताको निम्ति छलफल चलेको छ। विप्लवले नेतृत्व गरेको पार्टीसँग, माधव नेपालले नेतृत्व गरेको पार्टीसँग पनि हाम्रो मोर्चा त बनेकै छ, समाजवादी मोर्चा भनेर पार्टी एकताबारे पनि छलफल चलिराखेको छ। त्यो मोर्चामा भएको अर्को पार्टी नेपाल समाजवादी पार्टी महेन्द्र राय यादवले नेतृत्व गरेको पार्टी त छिटै एकतामा आउँदैछ। अस्ति चाहिँ शेरबहादुर देउबा, केपी ओली र म बसेको बेलामा उहाँलाई लिएर गएको, उहाँले सबैको अगाडि म अब छिटै माओवादीमा चाहिँ समायोजित हुँदैछु भनेर त्यहीँ घोषणा गर्नुभयो सबैको अगाडि। त्यसकारण यो क्रम मधेसतिर पनि पहाडतिर पनि चलेको छ। आज अब देवी कृष्णजीको नेतृत्वमा तपाईँहरू जसरी आउनुभएको छ, मैले यहाँ केही प्रौढ खालका अलि मेच्योर्ड साथीहरू पनि देखेँ, धेरैजसो युवाहरू हुनुहुन्छ, धेरैजसो युवा, तपाईँ युवाहरू चाहिँ यहाँ केन्द्रित भएको यो राम्रो सङ्केत हो भन्ने मैले ठानेको छु। अब युवाहरूलाई राम्रोसँग इतिहासको बोध गराउने, प्रशिक्षित गर्ने आवश्यकता छ। छिटै हामी पार्टी केन्द्रीय समितिको बैठक पनि बस्दैछौँ। त्यसपछि अर्को नयाँ योजनाको साथ तपाईँहरूलाई विभिन्न ठाउँमा राख्ने हुन्छ। तपाईँहरूलाई जिम्मेवारी दिने कुरा त केन्द्रीय समितिको बैठक कुर्न पर्दैन, पहिले नै तपाईँहरूलाई जिम्मेवारी दिने हुन्छ। आजदेखि एउटा नयाँ यात्रा तपाईँहरूको पनि सुरु भयो। यसलाई सानो कुरो नठान्नु होला, यो ठुलो कुरो तपाईँहरूले सुरु गर्नुभएको छ। माओवादी केन्द्रमा आउने भन्ने कुरा, अब देशको राजनीतिमा हाम्रो भूमिका के छ भन्ने कुरा तपाईँहरूले सायद मोटामोटी बुझ्नुभएकै होला। देवी कृष्णजीले त भनिराख्नु भएको छ, बुझिराख्नु पनि भएको छ। बिस्तारै तपाईँहरूलाई पनि इतिहासका घटनाक्रम, जनयुद्ध के थियो, शान्ति सम्झौता के थियो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र कसरी भयो, संविधान सभाको चुनाव कसरी भयो भन्ने कुरा तपाईँहरूले बुझ्नु भएकै होला। नभए पनि पछि बिस्तारै चाहिँ तपाईँहरूलाई प्रशिक्षित गरेर चाहिँ त्यसलाई सबै कुरा बुझाइने पनि छ। खुसीको कुरा के हो भने माओवादी केन्द्र र त्यसको अध्यक्षको हैसियतले मैले जनयुद्धको तयारी गर्ने, जनयुद्धको नेतृत्व गर्ने, अनि चाहिँ शान्ति सम्झौता गर्ने, संविधान सभाको चुनाव गराउने, अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गर्ने र अनि फेरि चाहिँ प्रधानमन्त्रीका रूपमा चाहिँ सुशासनको आन्दोलन, सुशासनको अभियान चलाउने पनि मौका मलाई मिल्यो। यति धेरै चाहिँ परिवर्तन, यति धेरै आन्दोलनको नेतृत्व गर्ने एउटै मान्छेलाई अवसर सितिमिति मिल्दैन। त्यो माओवादी केन्द्रलाई र मलाई मिल्यो। तपाईँहरू सबैले त्यो कुरा बुझ्नु भएकै छ र पार्टीको हेडक्वार्टर वरिपरि सबै केन्द्रित भएर काम गरौँ। आउने 84मा हामी एक नम्बर हुने गरेर तयारी गर्दैछौँ। अब तपाईँहरूले पनि त्यो सोच राख्नुहोला दिमागमा, जहाँ जहाँ हुनुहुन्छ तपाईँहरू त्यहाँ त्यहाँ चाहिँ पार्टीलाई बलियो बनाउने, जनतालाई चाहिँ सङ्गठित गर्ने र एक नम्बर भएपछि मात्रै यो परिवर्तनलाई हामी समाजवादतिर लिएर जान सकिन्छ। अन्तिममा फेरि पनि तपाईँहरू सबैलाई म बधाई भन्न चाहन्छु, पार्टीमा स्वागत गर्न चाहन्छु र कर्णालीका आज यहाँ धेरै त कर्णालीकै हुनुहुन्छ होइन, कर्णालीका यहाँ नेताहरू पनि हुनुहुन्छ, टेकबहादुरजीदेखि लिएर चाहिँ नरेश भण्डारी, अब उहाँ अध्यक्ष नै हुनुभयो, विमला केसी, अरू पनि केन्द्रीय सदस्य कमिटीहरू हुनुहुन्छ। तपाईँहरूले उहाँहरूलाई यथाशीघ्र नै कहाँ कहाँ सेट गर्न पर्ने हो, सङ्गठनमा सेट गर्ने चाहिँ ध्यान दिनुहोला भनेर पनि निर्देशन दिँदै तपाईँहरूलाई सबैलाई धन्यवाद भन्न चाहन्छु। धन्यवाद। अभिवादन।